उनीहरू उसले देखाउनु पर्यो नि मलाई। म रातभरि पनि सुतेको छुइनँ मेरो। नमस्ते है मिडिया कर्मीहरूलाई। म चाहिँ यो भिडियो चाहिँ अस्ति 3 तारिकै गरेको थिएछ होइन। अन्त मैले चाहिँ बिहान घरमा बसेर म त प्रायः फोन चलाउँदिनँ, म प्रायः बिमारीहरूको कामहरू पर्छ र चाहिँ वाट्सएपहरू पनि प्रायः म काम गर्ने गर्छु। त्यसमा चाहिँ हाम्रो मिङमा लामा म्याडमले भन्नुभयो, मनमाया तिम्रो त्यस्तो नराम्रो भिडियोहरू आइरहेको रहेछ होइन। अन्त मलाई कस्तो लाग्यो है त्यो भिडियो हेरेर। अन्त म त अब एउटा सुगर पेसेन्ट है, म एउटा सिङ्गल आमा भएर होइन, घरमा दुईवटा नानीहरूलाई हुर्काएर दुःख गरेर खाने मान्छे है। आज म एउटा प्रकोष्ठमा पनि काम गर्छु। अनि यस्तो नराम्रो भन्दाखेरि बजारहरूमा निस्केँ है, म निस्किँदाखेरि चाहिँ अब बजारहरूले पनि भने, आमा तिमीलाई त यस्तो भनेछ त, तिमीलाई यस्तो घिनलाग्दो भनेछ, अन्त के भनेछ भने मैले पनि यसो खोलेर हेर्दा त बुढा छोरा अरे है, मलाई यस्तो नराम्रो नराम्रो अपराध शब्दहरू मलाई लगाएको छ उसले होइन। अन्त आज म यहाँ पुलिस स्टेसन आएको छु, मेरो लागि मैले न्याय पाऊँ भनेर है। म यसमा है म एकदमै पीडित भएको छु, किनकि म एउटा सुगर पेसेन्ट पनि हो र मैले प्रेसरको दबाई पनि मैले खानुपर्छ है। हिजो त मैले सुगरको दबाई पनि कतिवटा खाएँ यादै छैन, खाना खाएर होइन, खाना पनि मलाई उयो भएन। अन्त आज होइन अब यत्रो मेरो यत्रो सिक्किमभरिको नारी शक्तिका हाम्रो नारी शक्ति इन्चार्ज म्याडमहरू है, निकेता म्याडमहरू, हाम्रो पाल्मा म्याडमहरू सबैजना आउनु हुँदाखेरि मलाई खुसी लाग्यो है। नारीको माथि यति साह्रो अन्याय हुँदाखेरि उहाँहरू पनि सपोर्टमा आउनु हुँदाखेरि म खुसी लाग्यो र मलाई मात्रै पर्दैन यो कुरा, यो कुरा चाहिँ मलाई पनि पर्दैन है। भोलिको दिनमा जो जसले मिडियामा हेरिरहनु भएको छ तपाईँहरू सबैको छोरा छोरी बुहारी नाता नातिनीलाई पनि त यो कुरा पर्नु सक्छ। र यो चाहिँ एकदमै म घोर विरोध गरेर यो मैले जुन है म हिजो मैले देखेर बेलुका म पुलिस स्टेसन सोमबारे म पुगेर मैले एप्लिकेसनलाई मैले त्यहाँनिर मेरो रिपोर्टलाई मैले त्यहाँनिर चढाउन सकेँ है। अनि आज म मेरो नारी शक्तिहरू लिएर सोरेङ डिस्ट्रिक्ट अफिस हाम्रो यहाँ अफिस एसपी साहबकोमा म मात्र नआएर मेरो नारी शक्तिलाई पनि लिएर आएको छु है।
एसपी साहब, तपाईँलाई चाहिँ कस्तो कस्तो शब्द चाहिँ युज गरेको थियो मेनली? तपाईँलाई के भनेर चाहिँ खास तपाईँ यति गर्नुभयो?
मलाई चाहिँ अब बुढा छोरा होइन, बुढा छोरा यसले 10 जनाको घर बिगार्छ भनेर, कसको मैले घर बिगारेँ होइन मेरो, उनीहरू उसले देखाउनु पर्यो नि मलाई। म रातभरि पनि सुतेको छुइनँ मेरो, तर मेरो हरेक मेरो आमा दिदीबहिनीहरू आएर सहयोग दिँदाखेरि म एकदमै त्यसमा अलिकति उयो भएँ है। मलाई उयो गर्ने रहेछ है, सबैलाई पढ्दाखेरि हेल्प गर्ने रहेछ भनेर।
अनि जुन तपाईँलाई एउटा आरोप लागेको थियो है, जुन हामीले पनि भिडियोमा हेरेको थियौँ कि जनप्रकोष्ठ कल्याणको पैसा खाएर भन्ने कुराहरू थियो, यो कुरा के हो? तपाईँले यसमा पनि खुलासा गरिदिनुहोस् न, कस्तो प्रकारले तपाईँले यो आरोप लगाइएको हो?
यो चाहिँ यस्तो हो, जुन प्रकोष्ठमा चाहिँ जुन त्यो भाइलाई थाहा छैन रहेछ होइन। यसमा चाहिँ हामीले चेक उयो गर्नुपर्छ। कहिले पनि हामीले खुल्लामा पैसाहरू हामीले दिनु सक्दैन। इमर्जेन्सी बिमारी पऱ्यो भने पनि हामीले अनलाइन मात्रै गर्नु सक्छ म्याम। यसमा हामीले केही गर्नु सक्दैन। यसमा पनि म उसलाई घोर विरोध गर्छु है। यसमा एकदमै कडाभन्दा कडा सजाय चाहिँ यहाँ एसपी साहबले चाहिँ उहाँलाई दिनु पर्यो भनेर म हजुर
त्यो त चेकमा आउँछ
त्यो
हजुर एकदमै चेकमा आउँछ सर।
जसको बिमा जो बिमारी छ उसकै नाममा चेक आउँछ, कहिले
हजुर हामीले कहिले त्यो हातले दिनु पाउँदैन सर।
कहिले क्यास आउँदैन।
हजुर
काम नगर्ने।
ओके, भनेपछि तपाईँकोबाट मेन माग चाहिँ एकदमै कडाभन्दा कडा सजाय।
हजुर कडाभन्दा कडा सजाय भन्दा दिनु पऱ्यो, किनभने म एउटा सेड्युल कास्ट नारी है, एकजना सेड्युल टाइप नारीमाथि है उसले यत्रो उहाँले अब मलाई भन्नुभएको छ होइन। अब त्यसको लागि त अब म कस्तो भएँ होला भन्ने अब है तपाईँहरू सबैलाई जानकारी भएकै हो।
तपाईँले नोएल शर्मालाई कसरी चिन्नुहुन्छ, कहाँबाट चिन्नु भएको थियो अलिकति भनिदिनुहोस्।
नोएल शर्मा चाहिँ अब हाम्रै गाउँले हो, गाउँले भएको कारणले गर्दाखेरि चाहिँ उहाँले मलाई चिन्नुहुन्छ। तर प्रायः उहाँ चाहिँ अब आफ्नो गाउँमा बस्नुहुन्न होइन, टाढै बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ हामीलाई थाहा छैन, मलाई त थाहा छैन। तर उहाँले कसरी मेरो चरित्रमाथि चाहिँ उसले यस्तो डरलाग्दो मलाई भन्यो होइन। म त बजारमा निस्किन सक्नु छैन म्याम, किनभने अर्कोले पनि भन्छ होइन तिमी यस्तो त्यस्तो भन्छ।
दिनमा नोएल शर्माले मनमाया दिदीलाई मात्रै भनेको होइन, भोलिको दिनमा हरेक पार्टीको एसकेएम होस् या जुनै पार्टीको कार्यकर्ता होस्, नारी होस्, उसले भन्ने नै रहेछ। र यसमा चाहिँ हामी के भन्न चाहन्छ भने नारीलाई कमजोर नसोच, किनभने आज ऊ कसैको आमा हो, छोरी हो, दिदी बहिनी हो ऊ। र तिमीले आज जुन उहाँलाई एउटा चरित्र हनन गरेको छौ, तिमीले धेरै सोचेर गर्नुपर्ने थियो, किनभने तिम्रो पनि घरमा होला है आमा दिदी बहिनी। र तिमीले आज के सम्झेर चाहिँ उहाँलाई त्यस्तो खालको शब्द लगायौ? तिमीले आज उहाँको जुन जुन कुरा भनेको छौ त्यो तिमीले देखाउनु पर्छ हामीलाई। उसले 10वटा घर कसरी बिगारेको छ अर्काको, तिमीले देखाउनु पर्छ। र आजको दिनमा म एउटा यहाँको वेस्ट डिस्ट्रिक्ट नारी इन्चार्ज है, म के भन्न चाहन्छु भने म लगायत यहाँ सारा डिस्ट्रिक्ट 6वटा डिस्ट्रिक्टकै नारीहरू उहाँलाई सपोर्ट गर्नु आएको छ। हिजोदेखिकै हामी लागि परेको छ। सोमबारे हाम्रो पुलिस स्टेसनमा पनि हामीले त्यहाँनिर एफआइआर उहाँले है लज गरेको छ र आज हामी यहाँ एसपी सरकोमा आएको छ। र हामीलाई एकदमै विश्वास छ कि यहाँको पुलिस प्रशासनले, सिक्किमको पुलिस प्रशासनले एकदमै कानुनी कारवाही उहाँलाई एकदमै कडा गर्छ र उहाँ हाम्रो दिदीलाई न्याय दिन्छ र उहाँ साथसाथै हामीलाई पनि न्याय हो। किनभने जति पनि यो हाम्रो यो नोएल शर्मा जस्तो मान्छेहरूले चाहिँ नारीलाई कमजोर नसोचोस् र जहिले पनि किन नारीलाई मात्रै क्यारेक्टर एसासिनेट गर्छ, किन एउटा हाम्रो यो दाजुभाइहरूलाई आउँदैन यो कुरा, किन जहिले पनि नारीलाई मात्रै भन्छ, के नारीलाई के कमजोर सम्झेको हो? नारीलाई कमजोर नसोच। र हामी यहाँ कुनै पनि यहाँनिर राजनीति गर्नु आएको होइन, उहाँ हाम्रो दिदी हो, कसै कुनै दिन फेरि अर्को हाम्रो दिदी बहिनीलाई पनि भन्ला, त्यो चाहिँ हामी सहने छैनौँ अब चाहिँ। र यति भन्दै अब हामीलाई एकदमै विश्वास छ सिक्किम पुलिस प्रशासनमाथि कि उहाँलाई एकदमै न्याय हुन्छ भनेर, र त्यसैको लागि आज हामी उहाँको लागि आएको हौँ यहाँ।
म भन्न चाहन्छु कि म एउटा एसकेएम पार्टीको बुर्तुक क्षेत्रको है, म एउटा नारी शक्ति बुर्तुक क्षेत्रको म सीएलसी प्रेसिडेन्ट हुन कारणले गर्दा मात्रै म यहाँ आएको होइन है। किनभने यहाँनिर चाहिँ म चाहिँ एउटा हाम्रो एउटा म एउटा लेडिज भएको नाताले, म एउटा नारी भएको नाताले गर्दाखेरि चाहिँ आज एउटा नारीको चरित्रहीन यहाँनिर उयो गरिरहेको छ है, उसको चरित्रमाथि दाग लगाइरहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ म पनि आजको दिनमा उहाँलाई मोरल सपोर्टको एकदमै जरुरत छ। आजको दिनमा उहाँलाई भन्दैछ भने भोलिको दिनमा सम्पूर्ण नारीहरूलाई है यो सवाल आइरहेको छ है। कसैले पनि नसोच्नु सिक्किमको कि यो एउटा आजको दिनमा एउटा मनमाया सुब्बा एउटा वेस्टको एउटा केटीलाई, एउटा एसकेएम पार्टीको एउटा केटीलाई चाहिँ नोएल शर्माले अम्ला उठायो र उसको चरित्रमा दाग लगायो भनेर चाहिँ अरू चाहिँ ढुक्कै भएर बस्ने होइन। आजको दिनमा सम्पूर्ण यो सारा सिक्किमको नारीहरूमाथि चाहिँ आवाज उठाइएको छ है, आवाज उठाइएको छ र हाम्रो नारीहरूमाथि चाहिँ चरित्रको उयो आइरहेको छ। र आज यो पार्टीको कुरा गर्नुहुँदैछ तपाईँले है, जुन चाहिँ क्वेसन गर्नुभयो एकदमै यो र सबैजनालाई सिक्किमको राजनीति कस्तो खालके छ यो सबैलाई थाहै छ र भूतपूर्व सरकारमा कस्तो कस्तो काण्डहरू भइरहेको थियो है। र यो नोएल शर्मा भन्ने साला यो जुन चाहिँ यो यसले चाहिँ अब नारीमाथि यति साह्रो गरिरहेको थियो, हुन धेरै दिन अगाडि चाहिँ कस्तो भइरहेको थियो भने सीएम साहबलाई पनि गाली गरिरहेको थियो र हाम्रो स्पिकर साहबहरूलाई पनि गाली गरिरहेको थियो र उहाँको नजरमा जो जो आउँदैछ के छ उयो गरिरहेको थियौँ, गाली गरिरहेको थियौँ है। आफै पैसा टन्नै खाएर हो, आफू तिर्नु नसकेर उसले नाटकप्रति नाटक, नाटकप्रति नाटक गरिरहेको थियो। र एउटा आजको दिनमा र गएर चाहिँ नारीमाथि एट्याक हुँदा चाहिँ हामी चाहिँ सहनेवाला छैनौँ र एकदमै, किनभने आजको दिनमा चाहिँ हिजो यहाँ बिहानदेखि नै हामी यहाँनिर वेस्टमा आएर हामी सम्पूर्ण के छ हामी सिक्किमको सबै छवटा क्षेत्रबाट आएर चाहिँ हामी जिल्लाबाट आएर चाहिँ हामी यहाँनिर उहाँलाई सपोर्ट गरिरहेको बेला चाहिँ नोएल शर्माले चाहिँ अचानक एट्याक भयो भन्ने कुरा आउँदैछ। तर त्यसलाई एट्याक कसरी भयो र कसले गर्यो? किनभने एसकेएम पार्टीमा त यति साह्रो डिसिप्लिन छ, किनभने दुश्मनलाई माफ गर्ने पार्टी हो। हेर्नुहोस्, सबैजनाले सुनिराख्नु, सबैजनाले याद भएको कुरा हो कि सामान्य मुख्यमन्त्रीज्यूले के भन्छ भने दुश्मनलाई पनि अँगाल्ने पार्टी हो र नोएल शर्मालाई एट्याक हुनु नै थियो भने, किनभने हाम्रो मनमायालाई, हाम्रो साथीलाई चाहिँ यो कुरा आउँदाखेरि हामीले पनि हेरेको थियौँ र हामी सल्लाह गर्दै थियौँ यो त एकदमै हाम्रो साथीमाथि त एकदमै यो हुँदैछ, यो चरित्रपट्टि आवाज के छ उयो गर्दैछ, क्यारेक्टरपट्टि कुराहरू निक्लिँदैछ भन्ने हुँदा हामी के गर्नुपर्ने, कसो गर्नुपर्ने, कता गएर न्याय माग्नुपर्ने भनेर हामी एकदमै सरसल्लाह भइरहेको थियौँ। तर गान्तोकमा एट्याक भयो भन्दैछ, तर एट्याक यो त्यसै भएको होइन, त्यसले नाटक गरेको र नाटक त्यसले नाटक गरेको, त्यसको नाटकको पछाडि गएर को कोले चाहिँ साथ दिँदैछ, कुन पार्टीले साथ दिँदैछ हो। किनभने पहिलाको राजनीति उयसमा पनि देख्दैछौँ हामी कि मान्छे ज्यादा उयो गर्दैछ, उसलाई अलिक फेमस हुँदैछ भने भित्रभित्र हराउने कुराहरू गर्दै थियो भने चाहिँ आजको दिनमा यस्तै कुरा भइरहेछ। र नोएल शर्माले चाहिँ सरासर नाटक गर्दैछ आजको दिनमा। र किनभने उसले अब जुन चाहिँ नारीमाथि आक्रमण गरिरहेको छ, यो चिजहरूलाई चाहिँ बाँच्नुको लागि चाहिँ ऊ चाहिँ आजको दिनमा हस्पिटल भएर तमास गरिरहेको छ। यो कुरा चाहिँ हामी कदापि सहने छैन र एकदम जो जसले पनि यो क्वेसन उठाएर गर्नुहुँदैछ यो एकदमै यो कदापि गलत हो। र एसकेएम पार्टीले कसैलाई पनि एट्याक गर्ने काम गरेको छैन। त्यस्तै गर्नु थियो भने एमजी मार्गमा मैले 2 दिन अगाडि मात्रै नोएल शर्मालाई एमजी मार्गमा भेटेँ। मैले भने भाइ तिमी राम्रो मुखले के भन्छ उयो गर्नु है, किनभने कसैलाई पनि यस्तो खालके अभद्र उयोहरू शब्दहरू प्रयोग नगर्नु भनेर मैले भन्दाखेरि होइन नाना म गर्दिनँ भनेर भन्यो। तर तुरन्त मैले त्यो भिडियो देख्दाखेरि हाम्रो पनि खुन उम्लेर आयो। गर्नु त हामी सक्थ्यौँ, तर पनि हामी कानुनमाथि र हाम्रो सम्माननीय मुख्यमन्त्रीको न्यायप्रति हामी एकदमै विश्वास राख्छौँ र आज कानुनको दैलो हामी ढकढकाउन आइरहेको छ।